टोपी मिलाउनु भएको अरे। कस्तो भयो आन्टी?
एकदम मिठो, टेस्टी।
लगभग पाकिसक्यो। मैले सुँगुरको मासुमा साग, चिकन चिल्ली, पिरोवाला फिङ्गर। मम्मीले हेर्नु न, कपालमा मेथी सेथी पिसेर लगाइदिनु भयो क्या। पानी कहाँ बिग्रेछ अनि पानी सकेर हेर्नु न यहाँ। म टाउको धुम भनेर आएको थिएँ, यो पानीले कहिले धोइसक्नु। यो दिदी 3 दिनमा टोइलेट आउँछ अनि आज चाहिँ फेरि, आज चाहिँ बिहानै टोइलेट आयो अरे। 2-3 दिनमा टोइलेट आउने मान्छेलाई पानी सकिदिन्छ, बिहानै टोइलेट आयो अरे। पानी बोकेर शोभाको खै। ओए गाइस, भिडियो गर्नु बिर्सेछु, आन्टीले त खाइ पो सक्नु भयो यहाँ लास्टमा भिडियो गर्दा। मिठो। 100, 150, 100, 150 जनाले भए पनि हेरिदिनुहुन्छ, खुसी लाग्छ। म कसरी निहुरिनु यहाँ? कति सानो त नि। देखाएर हौ।
अनि अलिक बोसो दिनु।
हेलो एन्ड नमस्ते गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को न्यू डे न्यू भ्लगमा। कस्तो छ मेरो कपाल? भर्खर स्कुटी कुदाएर आएको। त्यो आजको भिडियो चाहिँ बिहानै स्टार्ट गर्छु भनेको थिएँ, छुर्पी खाएको त सर्क्यो। बिहानै स्टार्ट गर्छु भनेको थिएँ, तर मैले आज उठेदेखि चाहिँ मैले त्यो क्रस स्टिच बुनेको, अनि खाना पनि पकाइनँ मैले, मम्मीले पनि पकाउनु भयो। अनि भ्लग बनाउँछु भन्दा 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 त्यत्तिकै बिर्सेँ। अनि अहिलेसम्म क्रस स्टिच बुनेर बेलुकाको लागि डिनर तयार गर्दैछु। किन यति छिटो हो भन्दै हुन्छ भने चाहिँ आज चाहिँ सधैँतिर चाहिँ खाना खानु बोलाएको छौँ। अब शोभा र म भएर खाना खानु बोलाएको, किनभने अब शोभाले पनि खुवाउने भन्दै थियो। अनि शोभा अब अहिले सुत्केरी छ होइन, अनि मलाई अनि सुत्केरी छ अनि खुवाउनु पर्ने थियो, पकाउनु सक्दिनँ भन्दै थियो नि, त्यही भएर मिलेर बनाइदिउँ न त भन्यो, अनि त्यही भएर मिलेरै बनाइदिएको। अब म यहाँ सबै पकाउँदैछु, म सबै यहाँ पकाउँदैछु खानेकुरा चाहिँ। अनि शोभालाई चाहिँ विङ्स पकाउनु भनिरहेको छु मैले। अनि शोभाले चाहिँ विङ्स बनाउँछ, अनि म चाहिँ यहाँ बनाउँदैछु। के के बनाउँदैछु अहिले एकछिनमा देखाउँछु ल गाइसहरू। अनि यहाँ चाहिँ मेरो मम्मी अचार बनाउँदै हुनुहुन्छ रेडी। के गर्नुभएको मुख छ कि गरेर। हेलो गाइस भन्नु न त अनि।
Hello guys, high.
अनि यहाँ भरे गोर्खा चटनीको लागि चाहिँ रेडी हुँदैछ। सलादको लागि पनि लिएको मम्मीले। यो मुला त मम्मी धेर हुन्छ होला।
धेर हुन्छ नि।
यो मुला होस् यत्तिकै
खानुपर्छ।
यत्तिकै खाऊँ न त अनि निकालेर। तर हुन्छ, तर बनाउँदा थोरै हुन्छ होला। सलाद बेसी नै खानुपर्छ नि त तर। अनि यो चाहिँ हो गोर्खा चटनी, गोर्खा चटनी बनाउने। अनि यहाँ चाहिँ मैले यहाँ दिदीको ठुलो कराही थियो लिएर आइसकेको छु। यहाँ मैले आलु उसिनेँ। अनि यहाँ चाहिँ मैले चाहिँ चिकन चिल्लीको लागि मैले यहाँ चाहिँ मासु मेरिनेट गरिसकेको छु। हेर्नु न, घाँटी पनि लगाइदिएछ, के के लगाइदिएछ। यो चाहिँ मैले बोनलेस होइन, हड्डीसँगैकै मासु लिएको, किनभने बोनलेस भन्दा त हड्डीसँगैको मासु पनि मिठो हुन्छ क्या चिकन चिल्ली। खासमा बोनलेस बनाउनु भन्छ, तर अनि मलाई चाहिँ मिठै लाग्छ क्या बोनसँगको पनि, त्यस्तो फरक पर्दैन, अलिक हड्डी हुन्छ र मात्रै हो। अनि यहाँ चाहिँ मैले लिएको छु सुँगुरको मासु, यहाँ सुँगुरको मासु होइन, आजको मेन्युमा चाहिँ सुँगुरको मासु, चिकन चिल्ली अनि विङ्स छ, अनि दाल भात, गोर्खा चटनी, त्यति नै हो, धेरै छैन भेराइटी। आया, के हो त्यो? अनि 1914को जस्तो स्वेटर चेपेर, स्वेटर हो भित्र चेपेर कस्तो देखेको छ। एक्सक्युज मी मम्स, फोटो खोलिदिनु अरे। हाम्रो घरमा चाहिँ सबैजना बिजी छौँ, जहिले यस्तै हुन्छ जिन्दगानी। ओइ, मेरो रिबिन फ्याँक्दैछ ल, सोधेर त गर्नु नि बेबी। अचम्मै मेरो यो फुल बनाउने फ्याँकी पो दिएछ। अब हाम्रो घरमा पाहुना आउँदैछ भने मेरो बुढाले यसरी सफा गर्नु थाल्छ। झन् तारिफ गरेको तपाईँको नगर्नु। मेरो बुढा केही काम गर्दैन गाइजहरू, यो देखाउटी हो। अहिले भिडियो गर्दै थिएँ अनि त्यही भएर गरेको लुक्दैछ भयो। रिस उठ्ने।
मान्छेहरूलाई राम्रो गर्नु त हुँदैन यो संसारमा, कसैलाई पनि गर्नु हुँदैन। अब एकछिनमा भेट्छु ल, बाई बाई। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, अल्छी नमानी हेरिदिनु होला। नयाँहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै एकछिनमा भेट्छु, बाई बाई। यसलाई चाहिँ गाइस, म चाहिँ मासु फ्राई गर्नु थालेँ। यही कराईमा फ्राई गर्दै, किनकि धेरै अट्छ नि त टाइममा भन्दा यस्तोमै मजा आउँछ पकाउनु पनि। यहाँ छ यति। अनि यहाँ मम्मी रेडी बनाइसक्नु भयो अचारको लागि। अनि चना मटर चाहिँ भिजाइनौँ। अनि अघि बिर्सेछौँ क्या भिजाउने भनेको त, भरे के गर्नु, अहिले भिजिँदैन। अनि मसँग थियो कि त्यो चाहिँ जरा पलाइसकेछ क्या, अलिअलि गनाएछ। अनि तेल हाल्नु पऱ्यो भनेर सोचेको थिएँ, तर त्यो गनाएछ कि, त्यही भएर चना मटर चाहिँ नहाल्ने। अहिले मुला, काँक्रा, आलुको अचार। यसलाई नै हेर्न आएको, के गरेको होला है त। सो गाइस, म चाहिँ एकैचोटि पकाइसकेर, धेरै कुरा पकाइसकेर आउँदैछु। पकाएर चाहिँ देखाइनँ। म चाहिँ यहाँ चिकन चिल्लीको लागि मासु रोस्ट गरिसकेको छु चिकन चिल्लीको लागि। यहाँ छ सुँगुरको मासु, सुँगुरको मासु चाहिँ पाक्दैछ। अनि साह्रै छिप्पेको परेछ कि, सानो फ्लेममा पकाउँदैछु। यहाँ दाल पाकिसकेको छ। यहाँ छ अचार, यो चाहिँ मम्मीले बनाउनु भएको अचार, गोर्खा चटनी। नगर न भाइ, पिल्सिन्छ अहिले। अनि शोभाले चाहिँ विङ्स र सना दिदीको हस्बेन्डले चाहिँ उयो खान्न नि त सुँगुरको मासु, अनि शोभाले चाहिँ चिकन विङ्स र कुखुराको मासु बनाउँदैछ। लड्छ भन्दैछु अहिले म। अनि मैले पकाइसकेँ। अब चाहिँ म यहाँ फिङ्गर पनि, फिङ्गर फ्राई गर्नु पऱ्यो लिएर आइरहेको छु। यो शोभाबाट लिएको, त्यो नेपालबाट आएको फिङ्गर। यो त ठुलो प्याकेट पो रहेछ क्या हो। अब यो फिङ्गर फ्राई गर्नु बाँकी छ, अनि भात पकाउनु बाँकी छ। शोभाले विङ्स र चिकन बनाउँदैछ। त्यो गाइस, यो साग मिसाउने। अब चाहिँ म पकाइसकेपछि रेडी गर्छु ल, भेट्छु ल। के अरे? ल, ताली बजाएको। यो चाहिँ हो सुँगुरको मासु, यसमा चाहिँ साग हाल्ने। तर पुरा पकाउनु परेछ, पुरै छिप्पेको रहेछ। पर्खिर है एकछिन, यहाँ शोभाले कल गरेको। लगभग पाकिसक्यो। मैले सुँगुरको मासुमा साग हालिसकेको छु। यता मम्मीले फिङ्गर फ्राई गर्दै हुनुहुन्छ। अनि मैले मम्मीलाई यो पिरोवाला फिङ्गर बनाउनु भनिरहेको छु अलिकति चाहिँ, अलिकति चाहिँ नानीहरूलाई तिखलाहरू हालेर क्या मिठो हुन्छ। ए, साग मात्रै बच्दो रहेछ। हाम्रो मम्मीहरू नि यहाँ डेकोरेसन पनि गरिदिइसक्नु भयो। तर यसरी गर्दा ठिक्क हुन्छ त। दिमाग त छ हाम्रो मम्मीको। अब यहाँ खुल्ला भयो नि त, यता बसेर खानु भयो, त्यहाँ दाजुभाइहरू खाइहाल्नुहुन्छ। त्यही हो। यहाँ चाहिँ मम्मीले बनाउँदै हुनुहुन्छ पिरोवाला फिङ्गर।
Finger chips.
Wow. अब यसमै म चिकन चिल्ली बनाउने। मेरो चाहिँ लगभग पाकिसक्यो, अब लास्ट बाँकी छ खाना। अनि त्यस पछाडि चिकन चिल्ली चाहिँ एकछिनमा बनाउँछु खाने बेलामा, किनभने यति छिटो पकायो भने मिठो हुँदैन, सेलाएपछि तताउनु, फेरि तताउँदै खाएपछि मिठो हुँदैन, त्यही भएर अब एकैचोटि भोलि भेट्छु ल, बाई बाई। शोभा के गर्दैछ हेर्नु ल, के पकाउँदैछ कि पकाइसक्यो कि छैन। हाम्रो सुत्केरी नानी के गर्दैछ? सुत्केरी बहिनी सुत्केरी जस्तै भएर पकाउँदै रहेछ बहिनी। के गर्नु, के गर्नु? फर्स्ट भएको छ होला सुत्केरीको आज। आज फर्स्ट पकाएको। किनभने मै पकाउँछु भनेको पकाउँछु हेऱ्यो नि। हो कि होइन भन्दा? विङ्स फ्राई गरेर राखेको छु। यो चाहिँ दाइलाई मासु।
हाम्रो मेहमानहरू आइसक्नु भयो। हात हलाउनु न हात आन्टीजी।
हजुर,
ला, यो त कस्तो गनायो त हौ। ला।
निकाल न फेरि। हट्दा त निकाल्नु हुँदैन त्यो सेलेपछि। पछि जहिले त्यसो निकाल्यो। गयो त्यो अघिदेखि।
गयो त्यो पनि, यो पनि गयो तातेर।
धेरै त।
सो गाइस, रेडी भइसक्यो खानेकुरा चाहिँ। मैले के के बनाएँ भने चाहिँ देखाउँछु ल। This is chicken chilli. यहाँ छ। कति बोसो पिग्लेर सुँगुरको मासु र साग। यहाँ चाहिँ सोभाले बनाएको भर्खर लिएर आएको मैले विङ्स। हाँ, अँ, यो is finger. बोलाएको आउँछ पर्यो नि हौ। मै टोपी मिलाउनु भएको अरे। कस्तो भयो आन्टी?
एकदम मिठो, टेस्टी।
तपाईँको टर्न आएको रहेछ नि त। चिकन चिल्ली मिठो भयो।
मिठो खानेर खाइदिनु होला, कृपा गरेर।
कृपा गरेर। यो सोभाको हल्का पिरो, यो चाहिँ ओपरै पिरो। कस्तो भएछ चिकन चिल्ली?
सबैले खाना मिसाउनु।
सेन्टरको गाडी त गइरहेछ त।
अन्त सेन्टरको तिनजना छ अरे। दमक भएर।
ल, ल, ल।
ए गाइस, भिडियो गर्नु बिर्सेछु। आन्टीले त खाइ पो सक्नुभयो यहाँ लास्टमा भिडियो गर्दा।
एकदमै मिठो थियो।
मिठो? एउटा चाहिँ गर्मी भइसक्यो कि।
फ्याँक्ने दिदी।
फ्याँक्ने दिदी पो अरे यहाँबाट।
साह्रै याद गर्नुहुन्छ नि त अन्त नुमा।
देखाइदिनु यहाँ, बोसो देखाइदिनु।
बनाउँछ होला भनेर।
बोसो देखाउनु।
सुँगुरको मासु।
खाए ल भनेर चपक्क खानु ल।
खाए ल।
तुम्लु भाइ। अ, तुम्लु भाइ मिठो भयो। आज तुम्लु भाइले नि मैले पकाएको मासु खानुभयो है सुँगुरको।
बोसो नखाने मान्छे खाइसक्यो।
अँ, मैले खानु जस्तो लागेको थिएन। हाम्रो आमै।
तुम्लु भाइले तातेको मासु पनि खान्छ है, अस्ति हाम्रो घरमा मजाले खानु।
शोभा चाहिँ खाएन सुँगुर, एक दुई दिन बारेको अरे सुत्केरीले। शोभालाई स्पेसल कुखुराको मासु। शोभा र उहाँको हस्बेन्डले चाहिँ खानुहुन्न। अब लास्टमा बेरो पकाएर म खान्छु। हजुर।
अब एक दुई महिनादेखि कन्टिन्यू चाहिँ सुँगुरको मासु नखानु, एक एक चाक खाँदा केही फरक पर्दैन।
कहिलेकाहीँ खाँदा हुन्छ।
मासु त्यो।
केही फरक पर्दैन।
बोसोको त छैन।
तपाईँलाई साँच्ची गर्मी नै भएको? मुख बढेर त्यहाँ लगाएको फेरि अलिक पुसेर खानु नि यता यता त। हेर न फेरि खालि यो चाहिँ नलगायो, किन लाउँदिनँ म? ए अमै, मेरो छोरालाई भात मैले पसिदिएको त। खाऊ लु, आफै खाऊ ल। साइजन खाने बटुकामा भात?
यहाँ छ नि भाइ, मैले
यहाँ गफ सुन्ने गफ। तर आन्टी र म त बिहान बिहानै हिँड्छु, वाकिङ गर्छु। ए, बिहान खेल्छु आन्टी। सन्ध्या दिदीले त धोका दिइगई, चम्काउले चाहिँ सन्ध्या दिदी 100, 240को कक ल्याएर यहाँ।
उठाउनु आउनुहुन्छ।
ओए, तिम्रो कक त उहिले सुनिसक्नु।
त्यही त नि, किन्नु त लगाएको हो नि त नि, दुइटा किन्यौँ हामीले खेल्ने भनेर चम्काउने त उयो हो नि त नि, म त होइन। अनि अहिले आउनु छोड्नु।
अहिले पनि हेर्न पाऊँ, मेरो नानी म उठ्ने बित्तिकै जुरुक जुरुक आउँदैन।
अहिले त फेरि बिहानै उठ्नु थालेछ त नुमा नानी।
म उठ्यो कि ओछ्यानबाट निस्क्यो कि।
केही छैन। कुरा चाहिँ नानी बोक्दैन शोभाको खै। मै सुतिरहेछ। नानी बोक्दै बसिरहेछ। यता खुवाइ हुँदैछ, म त अगाएँ जस्तो भयो त। ए, शोभालाई त सोध्नै बिर्सेछु। अनि बिचरा शोभा सुत्केरीलाई त सोध्नै बिर्सेछु।
बनाइदिएको मेरो यस्तो सेन्सिटिभ।
भात खाने? भात। के खाने?
केही गर्नु हुँदैन, राख्दै हो।
मासु?
अन्त।
अहिले म पालो दिनु पऱ्यो ल।
यो शोभाले चाहिँ कहिले
अँ, हो, बसेको।
सब्जी बेच्नु त कतिचोटि
डिस्टर्ब गर्यो।
सुत्यो, आज सुत्छ होला यहाँ गएर।
सब्जी बेच्नु पर्छ।
डाडु बनाउने, डाडु। डाडु।
हटिया बजार चाहिँ त्यही।
डाडु।
म चाहिँ
बिहान 6:30 बजीतिर ए गर्छ अनि।
12 बजी सुत्यो भन्दा सुतेकै भन्नुपर्छ
सो गाइस, अब चाहिँ खाना खान आँटेको मेरो बुढा र म।
What are you doing?
यहाँ छ विङ्स, चिकन, पोर्क चाहिँ खाइनँ मैले,
दिनुभयो त्यो? ए के भन्यो?
थोरै ग्रेभी खाएँ।
ल मेरो बुढालाई फेरि
टन्न खाएर चाहिँ बुढा गएर है।
अघि नै याद आउँदै थियो, गर्नु भन्दा तिमीहरू जिस्काउँछौ र नगरेको नि।
किन जिस्काउनु?
आफ्नो बुढालाई मिस गर्दा कसले रिसाउँछ?
आफ्नो बुढालाई।
त्यही त, किन जिस्काउनु?
सजना दिदी त बुढा खाने बेलामा सम्झिँदो रहेछ नि।
ल नुमा, तिम्रो मुखबाट किन जिस्काउनु चाहिँ ननिकाल है।
के जिस्काउनु बुढालाई कल गर्दा चाहिँ?
तिम्रो मुखबाट चाहिँ।
म मेरो बुढालाई 10 ताल फोन गर्छु नि दिनमा।
अनि हिजो अस्ति त अनि
तिमी त भाइलाई फोन गर्ने भनेको त खाना खानु, खाना खाने कि नखाने भनेर मात्रै फोन गर्छौ।
मलमा गएर खाएको, उब्रेर ल्याएको भनेर लास्टमा चाहिँ उब्रेर ल्याएको भनेर अनि लास्टमा चाहिँ सम्झेर ल्याएको भन्दै थियो त
के खाने भन्दा पिज्जा पनि उभारेर ल्याएको भने अनि होइन उभारेर ल्याएको होइन, सम्झेर ल्याएको अरे बेइज्जत।
सम्झेर यो चाहिँ मैले उभारेको थिएन।
मेरो बिग फ्यान रहेछ, सब हेर्दो रहेछ है। यत्तिको झुन्नु पऱ्यो है म।
अनि उसले फोन गर्ने भनेको त्यही राति भात खाने कि नखाने बे भन्दै फोन गर्छ, त्यति हो।
कुनै प्लास्टिकमा छ देख्यो।
हुन्छ।
खानेकुरा म देख्दिनँ।
केएफसी हामी जानुपर्छ।
नलिएर जाने र स्वभाव त्यो केएफसी खानु।
नानी लिएर जाने।
जाउँ न, सन्च गयो देखेनौ सामानहरू जान्छ है, सन्च त जहीँ जान्छ, मेला त गयो।
अँ, जानुपर्छ नि, धेरै ठुल्ठुलो राम्रो हुँदैन, सबै त्यसै हुन्छ।
त्यो त सुतिगयो त, कति बज्यो?
भन्दा हामीलाई ध्यान।
सुतोस् न हौ, फेरि त्यो निन्द्रा बिग्रियो भने झगडा गर्छ है भाइ।
आज यसलाई नुहाइदिएको कि दिनभरै सुत्दैछ म।
राम्रो नुहाएको दिन त राम्रो सुत्छ त।
नुहाइदिएको जस्तो गालाको चिकचिक पनि अहिले खासै देखेको छैन।
दामी भन्छ।
हो र, अब बिस्तारै बिस्तारै जान्छ।
सुँगुर खाइदियो नि त।
सुँगुर मासु
देखाएर हौ।
अनि अलिक बोसो दिनु न अनि एउटा राम्रो
आन्टीको हेरेर नि आन्टीले गरेको रहेछ।
सागसँग सुरुरु खायो, देखाएर खानु अझै दाँतमा।
सुपको।
अरे यसो हेरेँ कि
तिमीले ए बुझेन कि मलाई दिइन अँ।
150।
दिँदा पनि गर्छ, नानीलाई चिसो लागिसक्यो होला भनेर बोलाइदिएको।
को होइन, तिमीले को बोलायो? माथि बिस भाइले गर्ने बोलायो?
काली आएको थियो बिस भाइले, बिस भाइले।
बिस भाइले गर्ने त
के अरे, काली बुढी थियो।
यिनीहरूको गफ सुन्दै मेरो खाएको, यिनीहरूको गफ सुन्दै मेरो खाएको हेर्नु ल।
त्यसले चाहिँ राम्रो गर्छ अर्को पर नि हाम्रोमा।
ए त्यसले गर्ने चाहिँ कि
हाम्रोमा अर्को पर।
नत्र त आगोमा राख्ने बित्तिकै बुरुरुरु त्यो घमौरो त यति छिटो आउँछ कि।
अब त मार्च लागेको।
राम्रो होइन भन्छ नि त त्यो धुवामा राख्नु।
अँ
अब फेरि पनि यस्तै सेकाउनु पर्छ।
खाएन सक्नु आँट्यो।
आयो भने नि
निकाल्छ नि।
क्रस गऱ्यो होइन।
अँ, आज हिजो एक महिना पुग्यो।
भिडियो कम्ती भएर भोलि भेट्छु ल। मैले त्यस्तो भिडियो बनाएको थिइनँ आज त। अझै थप्छु भातमा अझ।
थप न, अँ ल्याइदेऊ म।
गाइस, आज चाहिँ भोलिपल्ट कस्तो अनुहार देखिराख्नु भएको होला है मेरो। मम्मीले हेर्नु न कपालमा मेथी सेती पिसेर लगाइदिनु भयो क्या। पानी कहाँ बिग्रेछ अनि पानी नै सकिएर टाउको धुन आयो। म चाहिँ उहाँ गएको कि मार्छ होला हौ मान्छेले खाने पानीको टाउको धुयो भन्छ होला। कस्तो देखेको अनुहार, छि चिलित्तै देख्यो हौ मेरो अनुहार। शोभाको महत्ता त स्याम्पू लिएर आएको। पानी छैन, सकेछ। पानी सकेर हेर्नु न यहाँ। मन टाउको धुम भनेर आएको थिएँ, यो पानीले कहिले धोइसक्नु अनि कहिले भरिसक्छ र यिनीहरूले मैले धुनु कपाल। आम्मा हो,
होइन, यो साह्रै सानो आएछ हौ पानी।
कपालमा चाहिँ मेथी बनाएर मर्न आँटेँ।
ओ, यहाँनिर छ कोक्रो।
टोक्रो।
ए उयो हुन्छ।
ऊ पर पनि छ अरे हौ पानी, अब त्यहाँ हिँडेको कपाल धुनु। कहाँबाट पछि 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 आइपुगिसकेछ हौ। पानी जुन आउने त पाइपै फुट्यो अरे हौ। पानी बिगर गयो अरे पानीवाला पाइप।
बिगड गया।
अब म हाँस्छ होला मान्छेले फेरि कपाल धोएको देखेर गाउँमा।
कोहीको चाहिँ यहाँ टोइलेट धुने पानी छैन कोहीको नुहाउने।
टोइलेट धुने पानी चाहिँ मेरो पनि छैन नि अब।
फेरि आजै चाहिँ टोइलेट लागेर कि 3 दिनमा 2 दिनमा।
मान्छेले मार्छ होला हौ। अनि कपाल हेर्न यहाँ लगाइसक्यो, यस्तो सिकसिक लागिसक्यो।
कहाँ चाहिँ छ अरे?
यहाँ रहेछ, मैले थाहा पाएँ कहाँ भनेर। ठुलो रहेछ पानी त्यहाँ जस्तो लाग्यो।
अनि यो गाई त भर्खर
गाउँघरमा क्या खोला गएको जस्तो फिल भयो स्याम्पू बोकेर हिँड्दा। गाउँघरमा यसरी जान्थ्यौँ हौ लुगाहरू बोकेर खोलातिर लुगा धुनु नुहाउनु, त्यस्तो मैला पानीले त्यस्तै पो फिल भयो त।
बाल्टी बोकेर पानी खोजी हिँड्थ्यौँ नि है। पानी नभएको बेला पो फेरि कम त चाहिँदैन हौ पानी।
यो दिदीलाई 3 दिनमा टोइलेट आउँछ। अनि आज चाहिँ फेरि आज चाहिँ बिहानै टोइलेट आयो अरे। 2-3 दिनमा टोइलेट आउने मान्छेलाई पानी सकिदिन्छ, बिहानै टोइलेट आयो अरे।
धन्न धुनु चाहिँ पुग्यो।
थोरै थोरै त।
करायो नि कराओस्। ए, उहाँ ठुलो पानी आउँदो रहेछ। उहाँ उहाँ मान्छे थाप्नु सक्छ उपर अड्केलाई। आसै कसरी धुनु यत्रो? अब म टाउको कसरी निहुरिनु यहाँ चाहिँ? आसै ट्याङ्की चाहिँ यत्रो रहेछ दिदी, ट्याङ्की त। पानी त होइन, ठुलो पो आउँदो रहेछ। अनि ट्याङ्की चाहिँ कति सानो छ त नि, सकाइदिन्छ होला पानी। यहाँ देखाउँदा भिडियो। म कसरी निहुरिनु यहाँ? ओइ, कतिवटा त भएको?
कति सानो त नि धारा चाहिँ। हेर भिडियो।
कस्तो त भएछ कपाल त।
एन्युङ खै?
नुहाएर पनि हिँडेँ पानी बोकेर अन्त दिदीको यहाँ। जिउ पनि नुहाउने नुहाउने खालको तातो पानी पो छ त, जमिन मुनिबाट आएको क्या पानी त। उफ। सो गाइस, म चाहिँ खानासाना खाएर, अघि नुहाएर गएँ नि त, नुहाएर खाना खाएँ, कपाल धोएर खाना खाएँ, अनि एकछिन घाम ताप्नु गएँ जाडो भएर। अनि म चाहिँ आएर अब चाहिँ फुल बनाउन आँटेको। अन्त भिडियो छोटो होला, छोटो भयो होला भनेको त मेरो भिडियो लामै भएछ, 27-28 मिनटको त भइसकेछ। छोटो बनाए जस्तो लाग्छ, कति छिटो उयो भएको मेरो। अनि भिडियो चाहिँ यहीँ एन्ड गर्नु पऱ्यो आज चाहिँ। म क्रस स्टिच पनि बनाउँदै थिएँ, यहाँ बिर्सेर फेरि। क्रस स्टिच पनि बनाउँदै थिएँ नि त। अनि पहिला फुल बनाइहाल्नु पऱ्यो, सामान अस्ति किनेर लिएर आएको थिएँ नि त। यो चाहिँ अस्तिकै फुल हो। अनि म चाहिँ कम्प्लिट गरिहाल्नु पऱ्यो त्यो फुललाई चाहिँ, 18वटा बनाइहाल्नु पऱ्यो भनेर चाहिँ यो गरेको। मेरो फुल, मैले बनाएको फुल हेर्ने। अलिक मजाले पर्फेक्ट त भएको छुइनँ अझै, यस्तो भएको छु हेर्नु ल। अस्तिको 9वटा, 10, 10, 11, 12, 13, 14, 14वटा। जोडी नबनाउने, बिजोडी बनाउने नि, त्यसलाई 17वटा बनाउन आँटेको। ए 19वटा, 17वटा कि 19वटा बनाउँछ हौ। अब एउटा रिबन काटेको चाहिँ यसले जति बन्छ त्यतिवटा हुन्छ। 2, 3, 4, 5, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, अब 5वटा, 19 त बिजोडी हो होइन। यत्तिको चाहिँ जाने, तर यो अझै मजाले भएको छैन कि, अलिक यस्तो भइरहेछ, यस्तो फक्राउनु पर्ने यस्तो आइरहेछ क्या। अब म फुल बनाउँदै बस्नु पर्यो, त्यही भएर चाहिँ भिडियो पनि आजको भिडियो चाहिँ यहीँसम्म एन्ड गर्नु पर्यो होइन गाइस। अनि आजको भिडियो चाहिँ, आजको भनेको चाहिँ हिजोको भिडियो चाहिँ, हिजो मलाई लाग्यो मैले त केही भिडियो गरेको छुइनँ जस्तो लागेको थियो क्या। अनि यस्तो अघि हेरेको त यो मजाले टाल्नुपर्छ, उक्किएर बिचकै हुन्छ फेरि। यस्तो बनाउनुपर्छ पहिला। अलिक मुनि टाल्नु पनि कहाँ टालेछु। त्यही हो गाइस, अनि आजको भिडियो चाहिँ, आज यो भिडियो चाहिँ यतिमै आज यहीँ समाप्त गर्छु होइन। लामो भइहालेछ, त्यही भएर चाहिँ भिडियो एन्ड गर्नु पर्यो। अनि एकछिन यो बालिहाल्छु भन्छु, बोल्छु। अनि आजको भिडियो चाहिँ कस्तो, ए मेरो भिडियो चाहिँ कस्तो लाग्यो भनिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै, मेरो हृदय मुटुको धड्कनदेखि नै धन्यवाद। जो जसले हेरिदिनुहुन्छ, बिचरा हेरिदिनुहुन्छ, जे भए पनि 100, 150, 100, 150जनाले भए पनि हेरिदिनुहुन्छ, खुसी लाग्छ। 100, 150 भनेको यहाँ हो, मेरो लागि त धेरै नै हो। मान्छेहरूको 1-2 लाख आउँछ होइन भ्युज, तर अब मेरो 1-2 लाख, 1-2 लाख आयो भने त मेरो त कहाँ हो कहाँ हो झन् भ्युज आयो भने त। जे भए पनि मलाई 100 200जनाले, 100 200जनाले हेरे पनि मलाई त खुसी लाग्छ, किनभने त्यत्रोजना भनेको नि कहाँ हो, मान्छे भने कत्रो हो त्यो 100-200 भनेको, मलाई मेरो लागि त धेरै हो। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि थिचिदिनु होला, किनकि मैले नयाँ भिडियो लगाएँ भने तपाईँहरूको टिङ टिङ गर्दै नोटिफिकेसन आइहाल्छ। त्यो गाइज। अनि यो क्यान्डल मर्छ होला अहिले बोल्दा बोल्दै त्यो। अनि बात भन्दै अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस्, रमाउनुहोस्, क्या पत्ता कसले न हो। Bye bye.